नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोक टेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरु सुन्नुहुन्छ तन्त्रमन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने भिडियोहरू पनि नछुटाई सुनिदिनुहोला। श्रोतागण, कथाहरूका क्रममा आजको पहिलो कथा हामीलाई लेखी पठाउनु भएको छ अनामिकाजीले। उहाँ भन्नुहुन्छ कि यो घटना उहाँको जीवनमा घटेको एक सत्य घटना हो। अनामिका शर्मा एक सामाजिक कार्यकर्ता हुनुहुन्छ जो अहिले आफ्नो आमा बुवासँग नै बस्नुहुन्छ। उहाँको विवाहको 2 वर्षमै उहाँको डिभोर्स भएको थियो। अहिले उहाँ एक संस्थासँग जोडिएको हुनुहुन्छ जो घरेलु हिंसामा परेका महिलाहरूलाई सहायता प्रदान गर्छन्। आउनुहोस् अब ढिला नगरी सुनौ के रहेछ अनामिकाजीको घटना उहाँकै शब्दमा आजको हाम्रो पहिलो कथाको रूपमा। नमस्कार, म अनामिका शर्मा। आज म तपाईहरूलाई एक भयानक रहस्य बताउन गइरहेको छु जसको कारण मेरो डिभोर्स भएको थियो। हुन त मेरो श्रीमान मेरो निकै नै राम्रो ध्यान राख्नुहुन्थ्यो, तर जब उनलाई रिस उठ्थ्यो त उहाँ एक अजीब नै मानिस बन्थे। उनको आवाज पनि भारी भइजान्थ्यो। तर मलाई यस्तो लाग्थ्यो कि उनको रिसको कारण उनमा त्यस्तो बदलाव आउँथ्यो, तर मैले सोचेको जस्तो केही थिएन। उनको त्यस्तो भयानक रूपको पछाडिको सत्यता अर्कै थियो। एक रात म र मेरो श्रीमान सुतिरहेका थियौँ। तब अचानक मलाई महसुस भयो कि मेरो श्रीमान लामो लामो सास लिइरहेका थिए र निन्द्रामा नै केही बडबडाइरहेका थिए। मैले ध्यानसँग सुने त उनी भनिरहेका थिए कि मलाई माफ गरिदेऊ, अब मलाई छोडिदेऊ, अब मलाई छोडिदेऊ, जे भयो त्यसमा मेरो केही दोष छैन। उनको मुखबाट त्यो सबै सुनेर त मेरो सातो नै गयो र मैले तुरुन्तै उहाँलाई जगाइदिएँ। जब उहाँ जाग्नुभयो त मैले तपाईँले निन्द्रामा किन त्यस्तो भनेको, के कुरा हो भनेर उहाँसँग जान्न चाहेँ। तब मेरो कुरालाई उहाँले छल्ने कोसिस गर्नुभयो र केही पनि नबोली अर्कोतिर फर्की सुत्न थाल्नुभयो। उहाँले त्यसरी मेरो कुराको व्यवस्था गरी सुतेको देखेर मैले फेरि त्यही प्रश्न गरेँ त उनले रिसमा आएर मलाई एक तगडा झापड लगाइदिए। त्यो पहिलो पटक थियो उहाँले ममाथि हात उठाउनु भएको र सोही रात मैले पनि अब जसरी भए पनि त्यो रहस्य पत्ता लगाउने तय गरेँ। अर्को दिन मैले आफ्नो सासूलाई उनको छोराको कसम दिएर सबै कुरा सत्य सत्य बताउनको लागि भने। तब मेरी सासूले भन्नुभयो कि हाम्रो बिहेभन्दा पहिले पनि मेरो श्रीमानको एक अर्कै केटीसँग इङ्गेजमेन्ट भएको रहेछ, तर 3-4 महिनाभित्र नै त्यो इङ्गेजमेन्ट टुटेछ र इङ्गेजमेन्ट टुटेको कारण त्यो केटीले पङ्खामा झुन्डेर आत्महत्या गरेकी रहेछ र अब त्यही केटी प्रेत बनेर मेरो श्रीमानलाई सताइरहेकी छे। यो कुराले कुनै पनि परिवार आफ्नो छोरी दिनको लागि तयार नै भइरहेका थिएनन्, त्यसैले उनीहरूले यो कुरा हामीसँग लुकाएका रहेछन्। त्यस रात मैले मेरो श्रीमानसँग खुब झगडा गरेँ र हामीसँग यत्रो ठुलो कुरो लुकाएर हामीलाई धोका दिएको भएर मैले उहाँसँग डिभोर्स लिने निर्णय गरेँ। त्यसै रात लगभग 2 बजेतिर उनले मलाई जगाएर भने कि तिमी यस कोठाबाट बाहिर निस्केर जाऊ। त्यस समय उनका आँखा रगतसरी राता राता थिए र मलाई यस प्रकारले हेरिरहेका थिए कि म उनको श्रीमती नभई कुनै बाहिरी व्यक्ति हुँ। मलाई थाहा थियो कि यदि त्यसबेला मैले उनको कुराको विरोध गरेँ भने उनले पक्का ममाथि कुटपिट गर्नुहुनेछ। त्यसैले म चुपचाप त्यहाँबाट बाहिर निस्केर ड्रइङ रुममा आइपुगेँ। कोठाबाट बाहिर आएको निकै समय बित्यो। म त्यही ड्रइङ रुमकै सोफामा सुतिरहेकी थिएँ, तर मलाई निन्द्रा भने आइरहेको थिएन। म आफ्नो पछिको जिन्दगी कसरी बित्ला भन्ने बारेमा नै सोचिरहेकी थिएँ। तब त्यसै बेला हाम्रो बेडरुमबाट कसैको कुरा गरेको आवाज आउन थाल्यो। मेरो मन डरले काम्न थाल्यो, किनकि कोठामा त मेरो श्रीमान बाहेक अरू कोही पनि थिएनन्। म हत्तनपत्त उठेँ र मैले हाम्रो कोठाको ढोका हल्का खोलेर भित्र च्याएँ त मेरो त होस नै उड्यो। हाम्रो कोठाको सिलिङ फ्यानमा एक केटीको शरीर पासो लागेर झुन्डिरहेको थियो र मेरो श्रीमान त्यही लासको मुनि बसेर जोर जोरसँग रोइरहेका थिए र उहाँको छेउमा उभिएको एक छायासँग उहाँ कुरा गरिरहेका थिए।
त्यो सबै देखेपछि त मलाई चक्कर नै आउन थाल्यो। मैले तुरुन्तै मेरो सासू र ससुरालाई बोलाएर उठाएँ र हाम्रो बेडरुमको ढोका खोल्नको लागि भने। सासू र ससुरा बाले म आत्तिएको देखेर तुरुन्तै मेरो श्रीमानलाई बाहिर आउनको लागि डाक्नुभयो। तब केही बेरमा मेरो श्रीमान पनि बेडरुमबाट बाहिर आए र मैले भनेको सबै कुरा गलत ठहर गराइदिए। मेरो सासू र ससुराले पनि उहाँकै कुरामा विश्वास गर्नुभयो, किनकि कोठामा अरू कोही पनि थिएनन्। त्यसको अर्को दिनै म आफ्नो माइत फर्किएँ र आफ्नो मम्मी बुवालाई सबै कुरा सत्य बताइदिएँ। त्यसपछि मेरो मम्मी बुवाले मलाई एकजना जान्नेकोमा लिएर जानुभयो। मैले ती जान्नेलाई पनि आफूले भोगेको सबै कुरा बताइदिएँ। तब ती जान्नेले जे भने त्यो एकदमै छक्क पार्नेवाला रहस्य थियो। जान्नेले मेरो श्रीमानको चिना हेरेर भने कि जुन केटीसँग तिम्रो श्रीमानको सगाई टुटेको थियो, ऊ तिम्रो श्रीमान र उसको घरवालाहरूको त्रासको कारण मरेकी थिए र तबदेखि त्यो केटी एक प्रेत बनेर उनीहरू सबैसँग बदला लिइरहेकी छे। उसको मृत्युदेखि नै त्यस केटीको प्रेत आत्माले तिम्रो श्रीमानको शरीर, मन र दिमागमाथि कब्जा गरिराखेकी छे र अब आफ्नो बदला लिनको लागि उसले तिमीमाथि पनि हमला गर्न सक्छे। जान्नेसँग भेटेर फर्केको अर्को दिन नै मैले आफ्नो वकिलसँग भनेर छोडपत्रको कागज तयार गराएँ र हाम्रो सम्बन्ध विच्छेद भएपछि बल्ल म त्यस भयानक वातावरणबाट बाहिर आएँ। यो मेरो भाग्य थियो कि म अहिले पनि जीवित र सही सलामत छु, किनकि मलाई लाग्थ्यो कि यदि मैले डिभोर्स लिनलाई केही दिनको मात्रै ढिलाइ पनि गरेको भए मेरो श्रीमान र उनको पहिलेको मङ्गेतर मेरो ज्यान पनि लिन सक्थे। यो थियो अनामिका शर्माजीको एक सत्य अनुभव। आशा छ तपाईहरुलाई मन पर्यो होला। अब लागौँ आजको हाम्रो दोस्रो कथातर्फ। मेरो नाम राकेश हो र यो घटना मसँग 15 वर्ष पहिले घटेको थियो। त्यसबेला भर्खरै हाम्रो +2 को परीक्षा सकेको थियो र एक्जामको रिजल्ट आउनको लागि 3 महिना बाँकी थियो। त्यसबेला मलाई फोटोग्राफर बन्ने ठुलो रहर थियो र मैले बुबासँग झगडा गरेर एउटा नयाँ क्यामेरा किनेको थिएँ। त्यसबेला साथीहरूको बीचमा क्यामेरा हुनु पनि एक ठुलो शान थियो। क्यामेरा किनेपछि म हरेक समय क्यामेरा आफै साथ लिएर हिँड्थेँ। म आफ्नो वरपर जे देख्यो त्यसकै फोटो खिचिरहन्थेँ। मान्छे, जनावर, बोट बिरुवा सबैको फोटो खिच्थेँ र मैले आफूलाई प्रोफेसनल फोटोग्राफर सोच्न थालिसकेको थिएँ। एक दिन हाम्रो साथीहरूसँग नगरकोट घुम्न जाने प्लान बन्यो र जस्तै कि मेरो बानी थियो, म बाटोमा हरेक चिजको फोटो खिच्दै हिँडिरहेको थिएँ। जहाँ जहाँ हामी रोकिन्थ्यौँ म फोटो खिचिहाल्थेँ, तर कसलाई थाहा थियो र मेरो त्यही फोटो खिच्ने बानीले मलाई क्यामेराको नामबाट पनि डर लाग्ने बनाउनेवाला थियो। जब त्यस दिन हामी नगरकोटबाट घर फर्क्यौँ तब मैले आफूले दिउँसो खिचेको सबै तस्बिरहरू क्यामेरामा हेर्न थालेँ। म क्यामेराको स्क्रिनमा फोटोहरू सार्दै हेर्दै थिएँ तब अचानक मेरो आँखा एक फोटोमा गइरोकियो। फोटो एक रुखको थियो जुन मैले बाटोमा खिचेको थिएँ, तर त्यस फोटोमा केही अनौठो थियो। जब मैले ध्यानसँग त्यो फोटोमा जुम गरेर हेरेँ तब मेरो त सातो नै गयो। फोटोमा रुखको पछाडि दुई राता राता आँखा मलाई घुरिरहेका थिए। पहिले त मलाई लाग्यो कि सायद क्यामेराको लेन्समा केही लागेको होला, तर जब मैले त्यो फोटोलाई ध्यानसँग हेरेँ तब मैले देखेँ कि त्यो राता राता आँखा त बेला बेलामा झिम्किँदै मलाई घुरिरहेका थिए। डरको कारण मैले त्यो फोटो तुरुन्तै डिलिट गरिदिएँ र क्यामेरालाई दराजमा हालेर बन्द गरिदिएँ। त्यसै रात लगभग रातिको 2 बजे मेरो निन्द्रा अचानक एक आवाजले खुल्यो। मैले ध्यान दिएर सुने त मेरो कोठाको दराजबाट हल्का हल्का आवाज आइरहेको थियो। म निकै नै आत्तिएँ र डराउँदै डराउँदै गएर मैले दराजको ढोका खोले त मैले देखेँ कि मेरो क्यामेरा त अन थियो र मेरो अगाडि नै क्यामेराले आफै एक फोटो क्लिक गर्यो। त्यो मेरो लागि एक निकै नै अनौठो र डरलाग्दो घटना थियो। म तुरुन्तै त्यहाँबाट भागेर आफ्नो रुमबाट बाहिर आएँ र घरको सबैजनालाई बिउजाइदिएँ। त्यसपछि मेरो पुरै घटना सुनेर मेरो बुबा मेरो रुममा जानुभयो र क्यामेरा चेक गर्न थाल्नुभयो, तर अघि क्यामेराले खिचेको कुनै पनि फोटो त्यसमा थिएन। तब बुबाले मलाई यो सायद तेरो भ्रम थियो भन्नुभयो र मलाई पनि त्यस्तै लाग्यो कि सायद त्यो मेरो भ्रम नै थियो। जसोतसो रात बित्यो। अर्को दिन दिउँसो म हाम्रो छिमेकीको बगैँचामा बसेर फोटो खिचिरहेको थिएँ। फोटो खिचिसकेपछि म क्यामेरामा फोटो हेर्न थालेँ। तब मैले देखेँ कि जुन फोटो मैले डिलिट गरिदिएको थिएँ त्यही भयानक फोटो मेरो मेमोरीमा फेरि आएको थियो। त्यो देखेर मलाई निकै नै डर लाग्यो र मैले फेरि तुरुन्तै त्यो फोटोलाई डिलिट गरिदिएँ। त्यसपछि जब मैले अर्को फोटो हेरेँ त मेरो शरीर थरथर काम्न थाल्यो। अर्को फोटो त्यही फोटो थियो जुन हिजो राति त्यो क्यामेराले खिचेको थियो र त्यसमा त्यही राता राता आँखा थिए जुन मलाई फेरि घुरिरहेका थिए। म निकै नै आत्तिएँ, तर यसपटक भने मैले त्यो फोटो डिलिट गरिनँ। मैले त्यो बाहेक आफ्नो मेमोरीमा भएको अरू सबै फोटोहरू डिलिट गरिदिएँ र तुरुन्तै क्यामेरालाई लिएर मैले आफ्नो बुबालाई देखाउन लगेँ। तर आश्चर्यको कुरा यो थियो कि जब मैले बुबालाई मेरो क्यामेराको मेमोरी देखाएँ त्यो पुरै तरिकाले खाली थियो। त्यस दिन बुबाले मलाई निकै गाली गर्नुभयो र भन्नुभयो कि यदि तँलाई क्यामेरा मन परेको छैन भने त्यसलाई लगेर बेचिदे, तर यस्तो नचाहिने जस्तो बहुला कुरा नगर। त्यसपछि सोही दिन रातिबाट म माथि डरको आतङ्क सुरु भयो। राति एक्कासी क्यामेरा राखेको दराजबाट फोटो खिचेको आवाजहरू आउन थाले। मलाई थाहा थियो कि यो कुनै मेरो भ्रम थिएन, तर त्यस रात मेरो दराज खोल्ने आँटै भएन र रातभरि म डराउँदै डराउँदै नै बसेँ। रातभरि क्यामेरा चलेको आवाज आइ नै रह्यो। जस्तै नै बिहान भयो, मैले हिम्मत गरेर क्यामेरा दराजबाट बाहिर निकालेँ र त्यसको मेमोरी हेर्न थालेँ। तर त्यसमा कुनै पनि भूतको फोटो थिएन, मात्र एक कालो फ्रेमवाला फोटो थियो जसमा लेखिएको थियो, मलाई कैद गरेकोमा तैँले तेरो ज्यान दिनुपर्छ। त्यो फोटो देखेर मेरो त होस नै उड्यो। मेरो धड्कन एक्कासी बढेर आयो। मलाई यो थाहा थियो कि यदि यो धम्कीवाला फोटो मैले कसैलाई देखाउन गएँ भने पनि त्योभन्दा पहिले नै यो मेमोरीबाट डिलिट हुनेछ। त्यसैले त्यही दिन मैले 55,000मा किनेको क्यामेरा लगेर 20,000मै बेचिदिएँ। मलाई थाहा छैन कि आखिर कसरी त्यो भूत मेरो क्यामेरामा कैद भएको थियो, तर त्यो भूतलाई त्यही लाग्यो होला कि मैले उसलाई जानी जानी त्यो क्यामेरामा कैद गरेको हुँ। अब त मलाई फोटोग्राफी र क्यामेराको नामले पनि डर लाग्छ। यो थियो राकेशजीको जीवनमा घटेको एक डरलाग्दो सत्य घटना। आशा त तपाईँहरूलाई मन पर्यो होला। अब हामी लागौँ आजको हाम्रो अर्को कथातर्फ। मेरो नाम प्रतीक हो र म बुटवलमा बस्छु। म अहिले सिभिल इन्जिनियरिङ गरिरहेको छु र साथैमा म एक सोलो बाइक राइडर पनि हुँ। त्यसैले म आए दिन विकेन्डमा आफ्नो बाइक लिएर लङ राइडमा जाने गर्छु। मसँग भएको यो घटना त्यही लङ राइड जाँदाखेरिको हो। यो आजभन्दा 2 वर्ष पहिलेको कुरा हो। म आफ्नो बाइक लिएर शुक्रबार साँझ 4 बजेतिर दाङसम्म लङ राइडको लागि निस्किएँ। बाटो लगभग 3-4 घन्टाको थियो, त्यसैले मैले पहिले नै आफ्नो लागि एक होटल बुक गरिराखेको थिएँ। त्यसपछि मैले आफ्नो राइड सुरु गरेँ। तर दिउँसो केही पनि नखाएको हुनाले मलाई राइडमा हिँडेको एक आधी घन्टामै भोक लाग्न थाल्यो। त्यसैले मैले बाटोको एक सानो चिया पसलमा आफ्नो बाइक रोकेँ र त्यहीँ केही खाजा खाएँ। मलाई भोक त धेरै नै लागेको थियो, तर धेरै खाउँ भने होटेलमा पुग्दा खाना खाने बेला भइहाल्थ्यो। त्यसैले मैले त्यहाँ एक कप चिया र एक प्लेट समोसा खाएँ अनि फेरि आफ्नो राइड सुरु गरेँ। खाजा खाएर राइड सुरु गरेको केही मिनेटमा नै मलाई पेटमा केही असजिलो महसुस भयो। म होटेल पुग्न सकौँ त्यति समय पनि थिएन। भाग्यवश मैले बाटोमा एक सार्वजनिक शौचालय देखेँ र मैले त्यहीँ जाने निर्णय गरेँ। मैले शौचालयको छेउमा आफ्नो बाइक रोकेँ। घाम डुबेर साँझ परिसकेको थियो र मिरमिर अँध्यारो भइसकेको थियो। त्यस शौचालयमा एक 0 वाटको बल्ब बलिरहेको थियो र त्यहाँ एक बुढो व्यक्ति पैसा उठाउनको लागि बसेको थियो। मैले उसँग भने कि मलाई टोयलेट जानु छ। त्यसपछि उसले मलाई एक बाल्टिन पानी ल्याइदियो र म हत्तनपत्त टोयलेटभित्र पसेँ। मेरो पेट धेरै नै दुखिरहेको थियो। सायद मैले खाएको समोसा बासी थियो। त्यसपछि टोयलेटमा बस्न साथ मेरो सासमा सास आयो। तर जस्तै नै म टोयलेट गर्न बसेँ त्यस्तै नै मलाई टोयलेटभित्र कसैको पाउजूको आवाज सुनाइदियो। त्यो आवाज मलाई निकै अनौठो लाग्यो, किनकि पुरुष शौचालयमा एक महिलाको के काम? म त्यो सोचि नै रहेको थिएँ कि त्यसै बेला टोयलेटमा बलिरहेको मधुरो 0 वाटको बल्ब झिमिक झिमिक गर्न थाल्यो र बन्द चालु बन्द चालु हुन थाल्यो। एक क्षणको लागि डरको मारे मेरो त पसिना नै छुट्यो। तर फेरि मलाई लाग्यो कि सायद कसैले मसँग कुनै प्रकारको मजाक गरिरहेको होला र मैले टोयलेटभित्रबाट नै जोरसँग आवाज लगाएँ,
को हो? किन मजाक गरिरहेको? बाहिर निस्केपछि तँलाई छोड्दिनँ म। बन्द गर यो सबै।
मैले त्यति भन्नु पनि त्यो बत्ती बन्द चालु बन्द चालु हुन अचानक बन्द भयो र टोयलेटमा फेरि बत्ती बल्न थाल्यो। त्यसपछि मैले आफ्नो काम पुरा गरेँ र छिटो छिटो उठेर टोयलेटबाट बाहिर निस्किन खोजेँ, तर टोयलेटको ढोका खुलि नै रहेको थिएन। मैले जोर लगाएँ तर टोयलेटको ढोका नै खुलेन। त्यसपछि मैले त्यो टोयलेटको चौकीदारलाई आवाज लगाएँ। तब उसले आएर भन्यो कि
ढोका बाहिरबाट खुल्लै नै छ, थोरै जोड लगाउनुहोस्।
त्यसपछि मैले फेरि केही जोड लगाएँ त ढोका खुल्यो। मैले उसलाई पैसा दिएँ र टोयलेटबाट बाहिर निस्किने रहेको थिएँ कि फेरि मलाई पेटमा गुडगुड गुडगुड हुन थाल्यो। मलाई फेरि त्यो डरलाग्दो टोयलेटमा जान मन थिएन, तर मसँग अरू कुनै बाटो पनि थिएन। यसपटक लगभग 2-3 मिनट मात्र भएको थियो होला कि फेरि त्यो लाइट बन्द चालु बन्द चालु हुन थाल्यो र साथै टोयलेट बाहिरबाट कुनै महिलाको हाँसेको आवाज पनि आउन थाल्यो। मलाई निकै डर लाग्न थाल्यो र म छिटो छिटो आफ्नो काम सकाएर बाहिर निस्किने कोसिस गर्न थालेँ। तर जस्तै नै म टोयलेटबाट उठ्न खोजेँ, म त उठ्न नै सकिनँ। मलाई यस्तो लागिरहेको थियो कि कोही ममाथि बसेको होस् र त्यो भारी म मेरो पुरै शरीरमा महसुस गर्न सक्थेँ। जसोतसो म आफ्नै पुरै ताकत लगाएर उभिएँ र ढोका खोलेर बाहिर निस्किएँ। तर टोयलेटबाट बाहिर आएर मैले देखेँ कि शौचालयको मुख्य ढोका त बन्द थियो। बाहिर जाने ढोका बन्द र भित्रबाट लगातार आइरहेको त्यो पाउजूको छमछमको आवाज। डरको मारे मेरो त प्राण नै निस्किसकेको थियो। अब म जोर जोरसँग रुँदै कराउँदै ढोका पिट्न थालेँ। शौचालयमा बलिरहेको सानो बत्ती पनि अब निभिसकेको थियो र त्यहाँ निकै अँध्यारो थियो। साथै टोयलेटबाट पनि दुर्गन्ध आइरहेको थियो। लाख कोसिस गर्दा पनि ढोका नखुलेको कारण मलाई लाग्न थाल्यो कि अब म यहाँबाट कहिले पनि बाहिर निस्किन नसकौँला। त्यसै बेला मेरो अगाडि दुईवटा ठुला ठुला राता राता आँखा र लामो कपाल फिजिएकी एक भयानक महिला आइउभि। अचानक उसलाई देखेर त मेरो होस नै उड्यो र डरमा म फेरि ढोकातिर दौडिएँ। तर हडबडीमा मेरो खुट्टा चिप्लियो र म सिधै आफ्नो अनुहारको बल पछारिएँ। पाउजूको आवाजसँगै ती भयानक महिला मेरो नजिकै आई र मेरो छेउमा आइबसी। उसलाई देखेर मलाई लागिरहेको थियो कि आज मेरो जीवनको अन्तिम दिन हो। ऊ मेरो छेउमा बसेर मलाई कुनै जनावर सरी सुँघ्न थाली। मलाई मेरो मृत्यु आफ्नो अगाडि साफ साफ देखिँदै थियो। तर मैले आफ्नो हिम्मतको अन्तिम बलले हत्त नपत्त उठेर शौचालयको ढोका तान्न पुगे र भाग्यवश केही जोड लगाउन साथ शौचालयको त्यो ढोका पनि भत्केर खुल्यो र म त्यहाँबाट बाहिर निस्किएँ। जब मेरो दृष्टि बाहिर उभिएका मानिसहरूमाथि पर्यो त मैले देखेँ कि 4-5 जना मानिसहरू मलाई नै हेरिरहेका थिए। कोही मेरो हालत देखेर मलाई पागल भनिरहेका थिए त कोही मलाई जड्या सम्झिरहेका थिए। त्यसै बेला त्यही भिडबाट एक अधवैसे व्यक्तिले मलाई सोधे,
भाइ, तिमी त्यहाँभित्र के गरिरहेका थियौ?
तब उसको कुरामा मैले उत्तर दिएँ,
दाइ, म भित्र घुम्न त गएको थिइनँ होला, पब्लिक टोयलेट हो, टोयलेट गर्न गएको थिएँ। तर
मेरो कुरा पुरा हुन नपाउँदै ती व्यक्तिले मलाई रोके र भने,
भाइ, मैले तिम्रो कुरा त बुझेँ, तर एकचोटि पछाडि फर्केर हेर त।
ती व्यक्तिले त्यस्तो भनेपछि मैले जब पछाडि फर्केर हेरेँ त मेरो त होस नै उड्यो। त्यहाँ त कुनै पनि शौचालय नै थिएन, बल्कि एक पुरानो भत्केको घर थियो। त्यो देखेर मेरो त दिमाग नै खराब भयो। मैले त्यो व्यक्तिलाई भने,
दाइ, यहाँ त शौचालय थियो त।
तब मेरो कुरामा ती व्यक्तिले भने,
यहाँ पहिले एक होटल र शौचालय पनि हुने गर्थ्यो, तर भूकम्पमा परेर यहाँ सबै सकियो।
तब ती व्यक्तिको कुराले मेरो त पुरा शरीरमा नै काँडा उम्रेर आयो। त्यसपछि मैले उनीहरूसँग धेरै कुरा गरिनँ र सिधै आफ्नो राइडको लागि निस्किएँ। भाग्यवश त्यस दिन म त्यहाँबाट बच्न सफल भएँ। त्यस घटनाको बारेमा मैले कसैसँग पनि केही कुरा गरिनँ र त्यस दिनपछि मैले साँझमा बाइक राइड गर्न पनि छोडिदिएँ। अहिले पनि म लङ राइड त गर्छु, तर साँझमा कहिले एक्लै यात्रा गर्दिनँ। यो थियो प्रतीकजीले पठाउनु भएको उहाँसँग घटेको एक सत्य घटना। आशा छ यो घटना तपाईँहरूलाई मन पर्यो होला। यसैसँग आजको हाम्रो भिडियो पनि यही अन्त्य हुन्छ। यदि तपाईँहरूलाई आजको कथा मन पर्यो भने यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही घटना वा कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com लेखी पठाउन सक्नुहुन्छ या डिस्क्रिप्सन बक्समा दिएको हाम्रो वाट्सएप नम्बरमा आफ्नो कथा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।